कान्छीकी आमा।
अरे, कस्तो रुन्चे रहेछौ ठेउको तिमी त। किन रुनु पर्यो, के भयो?
के भएन कान्छीकी आमा।
हेर न त्यहाँ बच्चा जस्तो पिल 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 रुन्छन्, अनि फेरि केही भएको छैन भन्छन्। त्यो बच्चा जस्तो चाहिँ नरौ है छ्या। अब म उता हिँडेपछि मिठो मिठो खाना पाएनौ होला, ट्याममा पनि खाना पाएनौ होला। मैले त ट्याममा बनाएर खान दिन्थेँ, त्यही भएर पिल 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 रोएको होला होइन? बुढी नहुँदा कति गाह्रो हुँदो रहेछ, मेरो महत्त्व कति रहेछ भन्ने कुरो त थाहा पायो होला नि होइन?
थाहा पाएँ कान्छीकी आमा, थाहा पाएँ। बुढेसकालमा आफ्नी श्रीमती आफूसित नहुँदाखेरि टुरो जस्तै उहिँदो रहेछ। मेरो जिन्दगीमा तिम्रो महत्त्व कति रहेछ भन्ने कुरो मैले राम्रोसँग थाहा पाएँ कान्छीकी आमा, राम्रोसँग थाहा पाएँ। तिमी भएनौ भने त म अकालमै मर्ने रहेछु कान्छीकी आमा। बुहारीले एक कप चिया दिनसम्म वचन लगाए मलाई।
वचन लगाइहाल्छन् नि, हामीलाई माया गरेकै होइन रहेछ, त्यो त देखावटी माया मात्रै गरेको रहेछ, अनि त वचन लगाइहाल्छन् नि। भइगयो ठेउको, अब छोडिदेऊ। अबदेखि तिमीलाई छोडेर म कहीँ कतै कहिल्यै जान्न।